तिम्रो साथी होइन, 100 रुपियाँ दिने औकात भएको मान्छे हो भाइ। बोला मान्छे चान्दा भनि सकेन, मैले पठाउ बुकिङ गर्छु भनेन।
आफूले अनि पैसाको लागि नै भन्नुपर्छ तपाईँलाई ब्रदर, घोचाको हाम्रो एउटा सिस्टम छ क्या, सानो बोल क्या तिमी।
कस्तो तिमी, कस्तो तिमी
जुत्तो काम गर्नु सबैले खानु पाउँछ, काम गरेर खानु पाउँछ ब्रदर।
पैसा पुग्दैन माग।
अनुहार पनि उस्तै परेको रहेछ। अनुहार पनि उस्तै परेको रहेछ। बरु पैसा दिने कुरा गर्नु, कान्छी नकाट्नु ल। बरु पैसा दिने कुरा गर्नु, कान्छी नकाट्नु ल।
अब फाइन गर्नु त, फाइन जान्छ त, गयो त, जे पनि जाँदैन, तपाईँले फाइन गर्नै पाउँदैन त।
त्यसो देखाए
Hello good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि आइसकेको छ र मेरो प्यासेन्जर लिन म जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा। सो अनि त्यसपछि समय कति बज्यो भनेपछि 6 बजेर 17 मिनट, 6 बजेर 17 मिनट गएको छ समय। ट्याक्कै 17 मिनट हुँदाखेरि मेरो टिप लाग्यो अनि जाँदैछु तल मनोकामना कोलोनी है। अनि प्यासेन्जर पिकअप लोकेसन चाहिँ समथिङ कति किलोमिटर छ त, 1-1.5 किलोमिटर त लगभग लगभग होला। जे होस् पिकअप बोनस 21 रुपियाँ दिएको छ क्या, 21 रुपियाँ पिकअप बोनस। अनि यो मान्छे लानुपर्ने भनेको चाहिँ जोरपाती। सो हेर्दै गर्नु होला। अनि कता हिँड्नुभयो दिदी बहिनी बिहान बिहानै? अब कुराकानी गरौँ कामको। काम भनेको यस्तै हो। आजको दिनमा अलिक जिउ ओभर दुखिरहेको छ साथीहरू, के गर्ने होला भन्दैछु क्या। आज त बाइक पनि सर्भिस गर्नुपर्ने छ, किनभने मेरो ट्याक्कै मोबिल चेन्ज गर्ने बेला भएको छ है, मोबिल चेन्ज गर्ने बेला भएको छ है। है हजुर,
तपाईँ हो?
मनोकामना कोलोनी भन्नुभएको तपाईँले अघि?
अँ, मनोकामना कोलोनी त हो नि।
कहाँ तपाईँको लोकेसन यहाँ छ, त्यहाँ छैन नि त। हेर्नु न तपाईँको लोकेसन माथि छ क्या, नमुना कोलोनीमा बसी मऱ्यो नि।
कुन चाहिँ यहाँ माथिको उयसमा कोलोनी पऱ्यो?
हेर्नु न यो तपाईँको लोकेसन कहाँ, हेर्नु त, तपाईँ माप हुनुपर्ने त्यहाँ हो नि त। ए
त्यो हाम्रो घर पछाडि देखाएछ।
अँ होला सायद, त्यही भएर त म एकदम बसी मऱ्यो।
कति भयो अरे त्यहाँ?
154।
154।
पर्दैन, म दिइहाल्छु नि।
नारायणटार।
नानी पर्दैन, म दिन्छु। होस् होस्, म दिन्छु।
म दिइहाल्छु नि। ल यति भयो। त्यहाँनिर 160 दिएछु मैले। पुऱ्याइदिनु। त्यहाँनिर केही नारायणटार पुल छ नि, पुलबाट यस्तो अलि खोला साइड लाग्ने त्यहीँनिर हो नजिक।
हेलो, आए आए आए, के भयो?
हुन्छ,
घटीबढी केही भयो त?
भएन भएन, अँ ठिक छ, हुन्छ हस्,
ठिक छ, ल ल है, कोही कोही बेला फोन गर्छु नि है।
हुन्छ हस्।
ल यहीँ भित्र
ए हुन्छ हस् हस् हुन्छ।
है, त्यहाँ जानु है।
यो चाहिँ मेरो फर्स्ट राइडको है त, फर्स्ट राइडको इन्कम, फर्स्ट राइड 160। First ride complete भयो त, फर्स्ट राइड कम्प्लिट भयो। खोले खोले जाने हो र?
खुल्ला छ
कति हो दाइ?
500।
500को चेन्ज चाहिँ छैन कि छ, हेर्छु है, बा छ पनि रहेछ।
200 300 470 430 है,
हजुर
यति होइन त?
कति हो र?
69 उठेको हो नि त।
त्यो उहाँ अगाडि जाउँ न, कति 50 रुपियाँ जति दिउँ न यहीँ अगाडि। पहेँलो पुल यहीँ
50मा त हिँड्दैन नि ब्रदर,
पहेँलो पुल पनि हिँड्दैन
50मा कहाँ हिँड्छ हौ?
ए हो त के हो
50मा हिँड्दै हिँड्दैन नि, कहाँ चाहिँ 50मा हिँड्छ हौ भाइ? 60 रुपियाँ यतिकै नर्मल रेट 60 रुपियाँ होइन यसको, नि नर्मलै 60 रुपियाँ हो त यसको
त्यो मान्छे पैसा
हजुर मलाई
अर्को यहाँ बोलिहाल्छ नि त्यसै। पहेँलो पुल त यहीँ त हो त है।
होइन? 50 तपाईँ नयाँ बुक गरे पनि 50 उठ्दैन क्या ब्रदर, त्यो उठ्ने रेट त
तपाईँ बुक नगरिकन गयो भइहाल्यो।
त्यो कुरा नगर्नु न।
पैसाकै मात्रै मुख हेर्दो रहेछ।
पैसाको लागि गरेको न त यो काम भन्नु न त।
होइन पैसा 50 रुपियाँ पैसामा मजा लगिदिन्छु।
थेत त्यो हल्ला नगर्नु तपाईँ यार,
झगडा होइन, किन झगडा गर्नु?
पैसाको लागि गरेको न त भन्नु न तपाईँ।
तपाईँले काम पैसा लागि गरे होइन, पैसा लागि गरे होइन काम।
हजुर, अनि पैसाको लागि त गरेको त।
अनि 50 रुपियाँ पैसा पनि तपाईँलाई थोरै भयो।
यस्तो अचम्म यार,
ल्याङ चाहिँ नगराउनु फेरि।
ल्याङ ल्याङ तपाईँलाई कसले गरेको छ भन्नु त? तपाईँले मलाई लाद्ने भनेको त मेरो खुसी होइन, त्यो जान्न होला नि तपाईँलाई।
ठुल्ठुलो हो बोला मान्छे
भयो भयो भयो
मान्छे बोलाउनु मैले के गल्ती गरेको छु बोलाउनु मान्छे?
समाउनु फेरि दाइ यार, याद गरेर फेरि भाइ मैले पहिला भनेको थिएँ फेरि मान्छे को मान्छे कसो चिन फेरि।
तपाईँ आफूले अनि पैसाको लागि नै भन्नुपर्छ तपाईँलाई नि, पैसाको लागि त काम गरेको होइन मान्छे।
तपाईँ जान्दा भनि सकेन, मैले पठाउ बुकिङ गर्छु भनेन। कस्तो पैसा लागि? अनि मैले के तपाईँले के नराम्रो भनेको छु त?
जे भने तपाईँले भन्नुभयो नि त, 50 रुपियाँ पैसा होइन भन्नुभयो नि त होइन?
अनि 50 रुपियाँ पैसा होइन त,
भगवान् यस्तो ब्रदर यस्तो तपाईँ कुरा बुझ्नु, हाम्रो एउटा राइडको भनेको 60 रुपियाँ हो नर्मल राइडको है।
छोड्दैन 60 रुपियाँ दिउँ न, त्यो ठुलो कुरा होइन। अनि तिमी 50 रुपियाँ हिँड्छ भन्ने कुरा हो त। तिम्रो 60 होइन 100 रुपियाँ दिने औकात भएको मान्छे हो भाइ। पैसा पुगेन माग क्या, तर म 50मा हिँड्ने मान्छे हो भन्ने मान्छे त्यो घोचार नबोल क्या भाइ।
घोचाको होइन ब्रदर, घोचाको होइन, हाम्रो एउटा सिस्टम छ क्या, 60 रुपियाँ त अलरेडी रेट हुन्छ क्या।
मैले भनेर 60 रुपियाँ पुग्छ भनेर भनेको म दिँदैन त, म दिँदैन 60 रुपियाँ दिनु सक्दैन म।
तपाईँले पनि भन्न सक्नुहुन्न त त्यसरी, त हजुरले भन्न सक्नुहुन्छ सक्नुहुन्न भन्नु न तपाईँ।
अनि तपाईँले क्या 50मा हिँड्ने मान्छे होइन भने त्यो सानो कस्तो हेरेर बोल्यो तपाईँ?
मैले त्यसरी भन्दै भनेन नि, त्यस्तो भन्दै भनेन, मैले भनेको यति ब्रदर, 50मा हाम्रो हिँड्दैन भनेको।
त्यसो भने अहिले 50मा तपाईँले भने क्या 50मा हिँड्ने मान्छे होइन भन्नु, हिँड्ने मान्छे होइन भने तपाईँले
ल भगवान् हिँड्ने, अहिले भर्खर मैले हिँड्ने मान्छे भनेको छु भने मरिजाउँ ल, त्यो कुरा नगर्नु के,
कुरा यार। तपाईँलाई पैसा पुग्दैन, पैसा माग्नु दाइ, बुझ्नुभयो नि? तपाईँ पैसा माग्नुहोस्।
तपाईँ ठुलो कुरा नगर्नुहोस् है ब्रदर। ल तपाईँलाई मैले के पनि भनेको छैन है, मेरो कुनै पनि गल्ती छैन यसमा, ल बुझ्नु पनि। फेरि हामी काम गरेको वर्षौँ भइसक्यो है।
वर्षौँको कुरा नसिकाऊ है मलाई फेरि। काठमाडौँ बसेको त फेरि 32-33 वर्ष भयो भाइहरूले
काठमाडौँ 30-40 वर्ष बस्नु कि अलग कुरा हो, तर तपाईँलाई मैले गल्ती गरेको छु भन्नु यहाँ।
अनि कस्तो कुरा 50मा हिँड्ने मान्छे हो भन्नुभयो त, पैसा पुग्दैन माग न।
यो तपाईँलाई मैले गल्ती 50मा म जान्छु, म 50मा जान्छु भने त मैले 50मा हाम्रो रेटै छैन भने त मैले भनेको न।
रेट होइन, मैले बुझेँ त्यो, मैले भने बुझेँ क्या, मैले बुझेँ त्यो भने मैले बुझेँ पैसा पुगेन माग, 50-60 रुपियाँ लाग्छ भने 50 हिँड्ने मान्छे हो त, 50 हामी त कहीँ पनि जाँदैन।
यो दाइले अहिले भर्खर यहाँबाट आउँदाखेरि मैले त्यस्तो भनेको छु, मैले त्यस्तो भनेको छु, मैले त्यस्तो भनेको छु।
अहिले त्यस्तो भने दाइ
अहिले भर्खर भिडियो रेकर्ड सब त्यसो भनेको म देखाइदिन्छु तपाईँलाई। म झुटो नबोल्नु के, झुटो नबोल क्या तिमी,
रेकर्ड देखाऊ तिमीले भने यस्तो के मैले जस्तै त्यो कस्तो तिमी
झुटो नबोल न, के झुटो बोलिरहेको त नि त्यसरी? मैले त्यस्तो भन्दै भन्न त 50मा म हिँड्छु भने त
मैले र तिमीले 50मा हिँड्छु भनेनौ क्या। तिमीले भने एउटा सुन न, एउटा तिमीले भने मैले दाइ 50मा भनौँ त्यो पहिले पुल भन्यो, तिमीले क्या 50मा हामी हिँड्छौँ, 50मा हिँड्ने मान्छे हो भन्यो।
मैले मैले त्यस्तो भन्दै भनेर यस्तो भनेको याद गर्नु कि 50मा हाम्रो रेटै छैन भनेको हो कि ब्रदर।
त लेबलमा बस्यो एउटा
लेबल कुरा नगर न, तिमी मात्रै काठमाडौँ खाएको छैनौ कि ब्रदर, सबै काठमाडौँ बसेर गरी खाने मान्छे हो, यति कुरा याद गर। तिमीलाई मात्रै ठुलो कुरा नगर्दा हुन्छ तिमी बेकारमा, यो तिम्रो एरिया होला कि अलग कुरा हो।
एरियाको कुरा होइन कि मैले भने
काम गर्नु सबैले खानु पाउँछ, काम गरेर खानु पाउँछ ब्रदर, तिमी ठुलो कुरा नगर।
पैसा पुग्दैन माग, तर 50मा हिँड्ने मान्छे होइन भनेर मान्छे नधम्काउ फेरि।
मैले त्यस्तो भन्दै भन्न सकेन त बेकारमा 50 रुपियाँ अरे।
के भन्यो?
50 रुपियाँ हिँड्ने मान्छे हो भन्छ यार, पैसा होइन भने
मैले त्यस्तो भन्दै भनेन, जति नै तिमी भन न, अहिले जोसुकै लिएर आऊ कि म कसम मेरो भिडियो रेकर्ड देखाइदिन्छु क्या, भिडियो रेकर्ड देखाइदिन्छु। जहाँ झुट नबोल्दा हुन्छ कसम, झुटो नबोल्दा हुन्छ ब्रदर।
भाइ। एउटा कुरा खाऊ त, कुरा गर, पैसाको मन मान्यता बुझ, तर मान्छे पैसा 50 रुपियाँ पैसा होइन भन्ने कुरा
मान्यता कुरा नगर, तिमी नि पैसाको लागि काम गरेको बसेको होला होइन, सबै पैसाको लागि गरेको हुन्छ, तर पनि त्यो मान्छेलाई 50 रुपियाँ 30 रुपियाँ त्यस्तो खालको कुरा हुँदैन क्या। हाम्रो एउटा फिक्स रेटै 60 रुपियाँ छ भन्ने मात्रै मेरो भनाइ हो।
50मा म जान्छ गरेँ होइन।
50मा जान्छ मैले भन्दै भन्न क्या त्यो यार
हेलो कता हो तिमी? कता त्यहाँ होइन?
बेकारमा यार थेत।
ल ल खाजा खाएर त्यहाँ रेडी गरेर बस ल।
हामीलाई त्यस्तो आउँदैन है ब्रदर, सामान्य कुरा हो होइन, तर पनि अब एउटा सम्झौता गरेर जाँदा हुने कुरा हो।
जानुपर्ने भयो क्या मिस्त्री?
मान्छे बोलाउँछु हेन टेन अरे यार, त्यस्तो नै हुन्छ त।
ल ल म आउनुहोस् ल।
हो तिमीले त्यहाँ गरे हो,
हजुर छैन।
गरे हो, यहाँ आइज।
ल ल ल
के हो कहाँ पो कहाँनिर हुन्छ तपाईँ?
गाडी बाटोमा बिग्रियो के दाइ, त्यहाँ गाडी बाटोमा बिग्रेर खतम भइसक्यो।
के हो? ल जाउँ।
ए टाढा हुनुहुँदो रहेछ यहाँ त। म त नयाँ बस्ती यो बिफोर पार्कको लागि।
यो बाटो जाने नजान त, नजाने रे भाइ।
होइन, मेरो भनाइ यस्तो हो कि दिदी, जाने हो तर सम्झौता गरेर जाने हो के। मैले जाँदिनँ भनेकै छैन उहाँलाई, मैले त सिर्फ भनेको हाम्रो 50मा जाँदैन मिल्दैन भनेकै मात्रै हो, जाँदैन त मैले भनेकै थिएन, हाम्रो काम हो।
तपाईँले भन्यो कि म 50मा जाँदिनँ, हाम्रो 50 60 50 50मा हाम्रो 50मा म जाँदिनँ, कहीँ पनि जाँदिनँ।
मैले भनेको यति तपाईँलाई, हाम्रो रेटै 50 होइन 60 हो मात्रै भनेको तपाईँलाई। तर कसम तपाईँले चाहिँ मलाई त्यतिकै झुटो आरोप लाउनु भएको है, यो चाहिँ सत्य कुरा है।
उहाँले भन्नु, तपाईँले भन्नुभयो 60मा जान्न हाम्रो रेट भन्नु, त्यो ठिक छ, म माने।
तर जे होस् हामी पठाउ गर्ने मान्छेलाई कति धेरै मान्छेले यो हेप्छन् अलग कुरा हो, त्यो हाम्रो पेसाले देखेर कतिले पेल्छ नि त, सत्य कुरा पनि उहाँले अहिले पनि भन्नुभयो त। त्यस्तो होइन नि, सबैले गरी खाने हो होइन, सबैको आफ्नो आफ्नो पेसा हुन्छ।
50को रेटै 50 हो भने तिमीले यो इन्डाइरेक्टमा हिँड्दा
रेटै 50 आउँदैन, लु गर्नु न, रेट 50 आयो भने म कान काटिदिन्छु।
ल ल यता सुन ल, अब यहाँ हेर, यस्तो पठाउ धेरै चढेर हिँडेको मान्छे हो यार।
गर्नु न, इन्डियामा रेटै 50 आयो भने ल ल हेर्नु न एकचोटि, 50मा चाहिँ हान्नु न, आयो भने म कसम म फ्रीमै लगिदिन्छु ल, ओके।
रेट 50 हामी के गर्छौ त नि? तिमी के गर्छौ के? त्यस्तो फ्रीमा चढ्ने मान्छे होइन क्या, त्यो लेभलको मान्छे होइन।
होइन म 50 एकचोटि हेरौँ न एकचोटि, तपाईँ धेरै जिद्दी गर्नुभयो क्या सर, एकचोटि हेर्नु न
50 रुपियाँमा फ्रीमा हिँड्ने मान्छे हो।
ल तपाईँको दुईजनाको उस्तै कुरा आयो, अनुहार पनि उस्तै परेको रहेछ, अनुहार पनि उस्तै परेको रहेछ।
रेट, हेर्नु न रेट 50को रेट आयो भने कसम फ्रीमा लगिदियो, तपाईँको आफ्नो मान्छे होला होइन, फ्रीमा लगिदिन्छु, कसलाई लानु पर्ने होला।
तपाईँले मात्रै बाइक चढाएर रहेछ, हामी त बाइक चढाएको छैन।
ब्रदर हामीले काम गरेको धेरै भइसक्यो होला, नसिकाउँदा हुन्छ है। 50 भिपिएनबाट घटाउनु अलग कुरा होला कि, नघटाइकन 50 रेट आयो भने म कान काटिदिन्छु कसम। अहिले उहाँलाई फ्रीमा लगिदिन्छु पनि भनिसकेँ।
बरु पैसा दिने कुरा गर्नु, कान्छी नकाट्नु ल। बरु पैसा दिने कुरा गर्नु, कान्छी नकाट्नु ल।
50 रुपियाँ रेटै आउँदैन क्या म्याम, 50 रुपियाँ रेटै आउँदैन त रेट आउँछ अरे के वाइयात।
काट्दैन, काट्न हात गलत भयो, कान्छी काट्नु दिँदैन है। ओहो, त्यो त जीवनभरि चाहियो कान त। सो यो कान भएन कस्तो हुन्छ भन्नु, जति राम्रो होइन।
त्यहाँ सर्वेश्वरको लोकेसन हान्दा 55 रुपियाँ हो। अब यहाँको विपुलको हानौँ, 55 आउँछ उठ्दैन। यो सर्वेश्वरको लोकेसन है, यो माथिको लोकेसन है, ऊ यहाँ पहेँलो पुल यहाँ।
जानु भने तपाईँ कहाँ भन्नु त, अब फाइन गर्नु त, फाइन जान्छ त, गयो त, जाँदै जाँदैन त,
अब यो उठाएको चाहिँ यता सुन न, मैले जान्छ जाँदैन त्यो कुरा भन्नै खोजेको होइन, उठाएको देखाएको चाहिँ त्यसरी देखाएको त
जे पनि जाँदैन, तपाईँले फाइन गर्नै पाउँदैन त। अब यो उठेको हो त, फाइन गर्ने तपाईँले पाउँदैन ब्रदर, कसम फाइन पाउँदैन, फाइनै हुँदैन क्या।
पुरै बुझ्दैन। फाइन भनेको होइन, देखाउँछु यसो उसले त्यो मोबाइलले चाहिँ त्यति देखायो त मैले भनेको, फाइन भएन।
हो देखायो त फाइन चाहिँ हुँदैन क्या।
त्यो त त्यो होला, त्यो मलाई थाहा भएन, तर देखाउँछु त्यति देखायो त।
ठिक छ मैले बुझेँ तपाईँको कुरा, फाइन चाहिँ हुँदैन, देखाउनु चाहिँ देखाउला 55 रुपियाँ। बेकार यस्तो लफडामा पर्नुभन्दा म चाहिँ हिँड्दा हुन्छ यार, के लफडा गरेँ है बिहान बिहान, मान्छे बोलाउँछु अरे यार, कस्तो अचम्म मान्छे यार। पानी पर्न खोज्दैछ साथी हो, खातेसँग मुख मुख लागेर म चाहिँ बेकार मान्छे बोलाउँछ अरे, पत्याउँछु तब मान्छे बोलाउँदा। त्यसले मान्छे बोलाओस् कि पुलिस बोलाओस् कि जेसुकै बोलाओस्, मलाई त्यो मतलब भएन क्या, त्यो मेरो सरोकारको कुरा होइन, होइन साथीहरू। मैले गल्ती नै गरेको छैन, म किन बेकारमा डराउनु होइन, होइन साथीहरू, मैले डराउनु पर्छ मैले? मासाला हरामी खाते 50मा जाने अरे, भिखारी सोचेको होला, भिखारी सोचेको होला है त्यसले मलाई, मासाला हरामी 50मा जाने हो अरे। आमामा सुन्दा पनि यार हाम्रो 50 रेट होइन मात्रै भनेको ठुलो कुरा गर्छ, ठुलो कुरा गरेको अरे मासाला छोरो खाते खाते हेरेर खाते छ नि त मासाला। अब तपाईँहरू आफै जज गर्नु साथीहरू, जज गरेर भन्नु होला, सबै पैसाको लागि काम गरेको हो होइन। अब हाम्रो पनि सेवा शुल्क त उठ्नु पऱ्यो नि त, एटलिस्ट हामीले गरेको शुल्क चाहिँ आउनु पऱ्यो क्या, मेन्टेन हुनु पऱ्यो क्या होइन। त्यत्तिकै बाइक मेन्टेनेन्स भयो, पेट्रोल भयो, मोबिल भयो, सबै कुरो कति छ त। त्यो हेरी त अब हामी त बेकारमा त उयो भएन जाने कुरा, त्यो त हाम्रो खुसीको कुरा हो नि त, जानु नजानु त। अब रेट अलरेडी 60 रुपियाँ रेट उठ्छ, तपाईँको 500 मिटर होस्, 600 मिटर होस् या 1000 मिटर होस् या 2000 मिटर होस् होइन, त्यो पनि अब उयो भइदियो। साला कस्तो अचम्म मान्छेहरू छ है। टिप लाग्यो यार साथी, पानी पर्दैछ। ल धेरै कुरा नगरौँ, अब सबै कुरो देखिहाल्नुभयो, जज गर्नुभयो होइन।
मैले त त्यस्तो नराम्रो भने जस्तो लाग्दैन त्यो ब्रदरलाई, मान्छे भेला पो भन्छ यार म्यासाला। हजुर ठ्याक्कै लोकेसनमै हुनुहुन्छ? ल म आइहालेँ ल। हजुरले गर्नुभएको हो?
को हो यो? हाम्रो गिटार जस्तै छ त, वात्त गरेर हेरेको त।
फाइनल राई हो? बास तपाईँ खतरा रहेछ, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ। तपाईँ धेरै अगाडि बढ्नुहुन्छ, किनभने मलाई एकदम पत्ता लगाउनु भयो 3-4 चोटि पछि त।
म नि राई त हो।
के राई तपाईँ?
सुनुवार राई थाहा छ?
थाहा छ, इलामतिर हुन्छ सुनुवार राईहरू
हो कि हो? रामेछापमा नि
हो। तपाईँ रामेछापको?
रामेछापै।
तपाईँ रामेछाप हो?
तपाईँ
नो,
उता खोटाङ।
मोरङ।
ए
मोरङ चिन्नु भएको छैन होला सायद।
औ
रामेछाप त त्यो सिन्धुली रातमाटे भन्दा उतापट्टि पारी सबै रामेछाप होइन र?
हजुरको मनपरी
ए सुनुवार राई तपाईँ, म पनि राई। कहाँ लेछ, कहाँ लेछ? यहाँदेखि त जानु सक्नुहुन्छ होला त, यहाँदेखि त घुम्नु नै पऱ्यो फेरि, बुझ्नुभयो? यहाँदेखि जानु सक्नु होला नि त।
कतिको
होस् ल, मलाई ढिलो भइसक्यो।
हुन्छ, thank you. 26 रुपियाँ उठेको रहेछ, 50 रुपियाँ पाइयो। ढिलो भएको छ अरे छोडिदिनु भएको अरे, दिन त मन थिएन होला बिचरालाई। हजुरले गर्नुभएको म्याम बुक पठाउ गर्नुभएको छ? आरुबारी, आरुबारी चोक। ए
हिँडाइदिइहाल्ने आजभोलि त छैन,
रङ प्यासेन्जर परेछ।
गाह्रो छ हौ आजभोलि होइन।
लास्ट 11 रङ प्यासेन्जर पो झन्डै उठाइदियो क्या। Sorry everyone. हजुरले गर्नुभएको आरुबारी चोक हो? कता हो?
अलि माथि नै जाउँ ल।
अन्त
प्लेन त्यति के होस्।
हुन्छ, हस्, thank you. कत्रो डिस्काउन्ट दिएको, दुईजनाले डिस्काउन्टमा बोकिसकेँ आज यार मैले पठाउमा, दुईजनाले डिस्काउन्टमा बोकिसकेँ यार। वाउ, 69 रुपियाँ छ है।
57 69 उठ्छ के हो यस्तो?
खै किन त्यस्तो भएको थाहा भएन।
अघि 57 खाएर रुनु।
यति त हुन्छ नि है।
ठ्याक्क मेरो मौकाले भाग्यले आइहाल्नु। यसलाई कि सेटै तयार गरिदिनु ल, एउटा सानो सेट तयार गरिदिनु। चेन्ज होला।
500को चेन्ज 200 है, 200 काट्नु पऱ्यो है, 200 काट्नु पऱ्यो है।
साथीहरू अब यस्तै हो, कामसाम छैन। भन्दा पनि आज खासै काम गरेको भए हुन्थ्यो, राम्रै हुन्थ्यो, तर म काम गरिनँ। किन भन्नुहुन्छ भने त्यस्तै छ प्रब्लम होइन। काम गरियो, खाना खाए पश्चात चाहिँ काम गरिएन। 11 बजीसम्म त काम दह्रो पेलेकै हो। कमाए पनि मैले 1500 1600 समथिङ त कमाएँ पनि, 1600 समथिङ त मैले भ्याएँ पनि। 11 बजेभित्र त्यति चाहिँ लगभग लगभग मैले कमाएँ पनि। अहिले चाहिँ म जाँदैछु वर्कसप ग्यारेज। किन भन्दाखेरि अब बाइक सर्भिसिङ गर्ने टाइम भयो नि त, मोबिल हाल्नु पऱ्यो, मोबिल हाले पश्चात सर्भिस गर्नु पऱ्यो, सर्भिस नगरी त बर्बाद हुन्छ यहाँ त। त्यसकारण चाहिँ म सर्भिस गर्न जाँदैछु। गर्न चाहिँ गरेँ मैले लगभग लगभग 1500 भन्दा अलिक माथि गरेँ, 1600 नै चाहिँ पुगेन होला, तर गर्न चाहिँ गरेँ। तर मैले त्यही हो, अब म वर्कसप जाँदैछु है साथीहरू। लास्टै गर्मी भयो साथीहरू, यत्तेरिका कति कुदाएर मैले जम्मा 500 600 700 800 900 1000 11 12 13 1370 1370 होइन। अनि खाना 100को यहीँबाट खाएँ है, 1470 है, 1470 कमाएछ, झन्डै 1500 कमाएछ। खाना यहीँबाट खायो भनौँ न, 1470 100 खाना खाएँ। पेट्रोल 160 कुद्यो, 260 माइनस माइनस 1470, 1210 कमाएछ साथीहरू। यो त 11 बजीसम्मको कमायो नि, फेरि 11 बजीसम्म मात्रै काम गऱ्यो नि फेरि। अहिले चाहिँ टाइम 12 12:30 1 बज्नु लाग्यो। किन भन्नुहुन्छ भनेपछि म गएको थिएँ कि मेन पावर धाउन, मेन पावरतिर नि कुदियो, कता के गरियो होइन, त्यो फुटेज चाहिँ मैले ल्याइनँ। तर पनि 11 बजीसम्मको कमाइ 1470 त कमाएको रहेछ भनौँ न। पेट्रोल 160, खाना 100, 260 चाहिँ खर्च। सब बोनसमा काम गर्दैछु हौ साथी हो। बोनसमा काम गर्नुको लागि तपाईँहरूले पनि टार्गेटहरू पुरा गर्नु होला। म त इनड्राइभमा हिजो मात्रै टार्गेट पुरा गरेको साथी हो। अब लाग्छौँ आज बिहान बिहानै माटोक्ने एकजना हरामी पागलले दिमाग तताएर यार, मैले के भन्नु नभन्नु, अफलाइन जान खोज्दै थियो साला। ओ भाइ साहब, ओ भाइ ल यसो मोबाइल चेन्ज गर्ने के गर्ने गर त, म लागिहाल्नु पर्यो। सर्भिसिङ गर्न लिएको ल, के गर्नु यस्तै हो, बाइक हप्तैपछि सर्भिसिङ गर्नुपर्छ, जिन्दगी डुब्ने भयो। सर्भिसिङमा यसको हेर त, यसको के जाँदैछ घरिघरि, यो किन अस्ति जस्तै हुँदैछ? यो एयर फिल्टर त भर्खर तिमीले फेरेको हो त, के भयो? एकचोटि हेर्नुपर्ने भयो क्या त्यो। यो कलर हाल त कालो उयो
कालो स्प्रे त छैन।
लिएर आउन लगाउन। यो के हो यस्तो लाजै मर्दो यार, 450 लगाएर लाज लाग्दैन मलाई यो। हे लाजै मर्दो, के बनाएको यार, कालो कलर लगाऊ यो लिएर। म चाहिँ रुम जानलाई साथीहरू इनड्राइभ गरेको छु, तर इनड्राइभ यहाँ छ जस्तो लाग्दैन। तपाईँ हो भाइ? यो वास गर्दा यो खोलेर वास गर्नु ल, यो निकालेर ल, म निस्केँ ल। ल हजुर, अँ ल म आइपुग्छु बेलुकातिर ल। चुनीखेल होइन? मेरो त सामान छ।
के भयो
सर्भिसिङमा लगाएको बाइक आज। आमामामा, के साह्रो गर्मी यार आज।
पानी पर्न लाग्यो।
ठिक छ, यसो पार्ट टाइम भए पनि त आउँछ नि त होइन, पकेट खर्च त,
पेट्रोल खर्च हुन्छ।
पेट्रोल खर्च, पकेट खर्च सबै कुरो। बाबुआमालाई परेन पैसामा खर्च माग्न, सामान्य कुराको लागि गर्नुपर्छ। उयो रोक्नु ल त बाइक भएको पछाडि यही हुन्छ ल। ल यो राख्नु ल। हस्, Thank you.
Thank you है।
हस्, आया हो साला। र है साथीहरू, रुम अब लाग्यो है, रुम पुगेँ म साथीहरू, रुम पुगेँ।